मित्रहरू, यहाँ उपस्थित सबै सहकर्मी मित्रहरूमा म फेरि पनि अनुरोध गर्दछु। अब अलिकति चाहिँ प्रसङ्ग जोडौँ। यो अन्तर्क्रिया कुन प्रसङ्गमा हामीले गर्न खोजेका छौँ र के लिन खोजेका छौँ भन्ने विषयमा हामीले तपाईँहरू सबै समक्ष पनि चाहिँ यो जनसम्बन्ध विस्तार अभियान लिएर आयोजना जानकारी गरायौँ र विभिन्न मतलब सामाजिक सञ्जाल मार्फत बढी तपाईँहरूले थाहा पनि पाइराख्नु भएको छ। अब हामीले चाहिँ यो अहिले जस्तो कि चाहिँ सुरुमा केपी ओलीहरूले पनि एउटा एमाले भनौँ न, एमाले पनि एउटा अभियान चलायो लोकमार्ग आधारित भएर। त्यसले चाहिँ उता चिवा भन्ज्याङदेखि के अरे यो बैतडीको झुलाघाटसम्म अभियान चलायो र त्यसको चाहिँ जरा केन्द्रित अभियान भनिन्थ्यो। त्यो मतलब नेकपा एमालेलाई पनि जरा केन्द्रित अभियानको आवश्यकता परेको रहेछ भन्ने कुरा सबैले कतिको बुझ्नु भएको छ। तल चाहिँ सबैको आधार खतम हुँदै गएको छ भन्ने देखिन्छ त्यसबाट चाहिँ, जसले जरा केन्द्रित अभियान चलायो। अहिले भर्खरै पनि चाहिँ माओवादी केन्द्रले जनतासँग माओवादी भनेर चलाइरहेको छ हुलाकी राजमार्गमा। र यस्तै अरूहरूले पनि अब अघि कमरेडहरूले भन्नुभयो जस्तै विभिन्न टुक्रा टाक्री सबैले पनि चाहिँ आफ्नो ठाउँमा अभियान चलाइरहेका छन्। सायद अहिले चाहिँ हाम्रो नेकपा बहुमतले पनि त्यो चलाइरहेको छ। त्यसैले हामीले यो अभियान सबैलाई संश्लेषण गर्दाखेरि चाहिँ के अर्थमा चलायौँ भने हामी तिनवटा पार्टी बिचमा एकता भएको छ। त्यो तिन पार्टी भनेको चाहिँ हिजो मोहन वैद्य किरणले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी थियो त्यति बेला। त्यसरी नै अर्को हामी विप्लवबाट चाहिँ अलग भयौँ र त्यसलाई चाहिँ हामीले नेकपा बहुमत भनेर भन्यौँ, अहिले पनि एउटा चलिरहेकै छ। अनि त्यो पार्टी त्यसपछि गएर चाहिँ अर्को भनेको चाहिँ नेकपा मसाल मोहन विक्रम सिंहबाट विद्रोह गरेको सन्तबहादुर नेपालीको नेतृत्वमा। यी तिन पार्टी बिचमा चाहिँ एकता भएपछि र हिजो हामी फेरि प्रचण्डबाट पनि विद्रोह गरेर आएका भयौँ। यो सबैलाई मिलाउँदाखेरि कस्तो देखा पर्यो भने विद्रोही पार्टीहरूको एउटा विशेषता के हुँदो रहेछ भने त्यसको चाहिँ जनजमिनमा त्यो पुगिसकेको हुँदैन। त्यसो हुनाले त्यसलाई अलिकति चाहिँ हामीले यो महाधिवेशनपछि के विचार गऱ्यौँ भने हामी जनताका बिचमा गएनौँ भने वास्तवमा कट्दै जान्छौँ र यो सिद्धिँदै जान्छ। त्यस कारणले यहाँ सबैले चाहिँ हामीले मनन के गरौँ भन्दाखेरि चाहिँ जनताका बिचमा नगइकन, जनतालाई नलिइकन चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले हामीले जनजीवनमा पुग्ने उद्देश्यका साथ जनतासँगको चाहिँ सम्बन्धलाई अत्यन्त घनिष्ठ बनाउने उद्देश्यका साथ पहिलो कुरा यो अभियान सञ्चालन गऱ्यौँ, नम्बर 1। नम्बर 2, फेरि कस्तो हुँदो रहेछ भने मार्क्सले के भन्नुभयो भने यदि तपाईँले राम्रो सिद्धान्त बनाउने कुरा त छँदैछ, राम्रो सिद्धान्त बनाइसकेपछि पनि थन्क्याउनुहुन्छ तपाईँ भने त्यसले कहिल्यै पनि त्यो वैचारिक शक्तिले भौतिक शक्ति तयार गर्दैन। त्यसकारणले जनताको दिल दिमागमा त्यसलाई राखिदिनुपर्छ। त्यसो भएको हुनाले पनि हामीले चाहिँ हाम्रो विचारधारात्मक तथा राजनीतिक कार्यदिशा जे अहिले पारित गरिएको छ, गत मङ्सिर 13 देखि 23 सम्म भएको राष्ट्रिय एकता महाधिवेशनबाट त्यसलाई पनि हामीले जनताका बिचमा राख्न चाह्यौँ र त्यो सम्प्रेषण गर्दै आएका छौँ। त्यसको साथसाथै कस्तो देखा पर्यो भने असाध्यै चाहिँ भ्रमहरू, असाध्यै भ्रमहरू भएका होइन, खास गरी चाहिँ दुईटा भ्रमहरू अलि जबरजस्त भएका छन्। एउटा भ्रम भनेको चाहिँ यो समाजवाद सम्बन्धी भ्रम छ। समाजवाद चाहिँ विभिन्न सबैले समाजवाद भन्ने, अझ विप्लवजीले एउटा पुस्तिका लेखेर के भनिदिनु भयो भने नेपालमा सबै समाजवादी छौँ धेरै जसो चाहिँ, ती सबै संसदमा गएर शान्तिपूर्ण तरिकाले पनि रूपान्तरण हुन सक्छ।
भनेर एउटा पेश गर्नुभयो, होइन? पुँजीवाद कि वैज्ञानिक समाजवाद भन्ने एउटा चाहिँ उहाँले जो पाम्पलेट तयार पार्नुभयो त्यसमा त्यो देखा पर्यो। यो सबै चिजलाई हेर्दाखेरि चाहिँ यहाँ ठुलो भ्रम छ है, होइन? हामी नेताहरूलाई नै भ्रम परिसक्यो, विप्लवजीलाई नै भ्रम परिसक्यो भन्ने कुरा भएपछि चाहिँ एउटा कुरा यो विषयमा समाजवादका विषयमा जो भ्रम छ त्यसको चाहिँ स्पष्ट पार्नुपर्छ जनताका बिचमा भन्ने कुरा रह्यो। त्यो हाम्रो नेता कार्यकर्ताका बिचमा पनि समस्या छ, यसलाई अलिक ओपनली छलफल गरौँ, अझ वैज्ञानिक समाजवाद भन्नेहरूले यसबारेमा राम्रोसित छलफल गरौँ भन्ने लागेको छ। एउटा यो विषयलाई पनि स्पष्ट पार्नुपर्ने देखा पर्यो। दोस्रो कुरा कस्तो छ भन्दाखेरि चाहिँ अहिले पनि यति धेरै भन्नाफर भइसकेको छ कि चुनावको, होइन, संसदीय व्यवस्था अन्तर्गत हुने चुनावको र वेस्ट मिनिस्टेरियल प्रणालीको चाहिँ यति बदनाम भइसकेको छ, अझै पनि हामी चुनावमा विश्वास गर्छौँ। र अर्को कुरा तल जनताले पनि के गर्छन् भने तपाईँहरू पनि चुनावमा आएर जिते पो राम्रो हुन्थ्यो त, होइन, मलाई नै रुकुममा आयो हुन्थ्यो भन्न ठान्छन् मान्छेहरूले चाहिँ। काङ्ग्रेसहरूले पनि एमाले पनि यसो उ गरिदिन्छन् के, होइन, प्रोभोकेट गर्छन्, होइन। त्यसो भएको हुनाले के देखिन्छ भने यसप्रति पनि ठुलो भ्रम छ। चुनावबाट सरकारमा जाने र सरकारमा गएपछि राज्य सत्ता कब्जा भयो भनेर चाहिँ भन्ने ठुलो भ्रम छ। हामीले पढेको मार्क्सवाद र चाहिँ हामीलाई हाम्रा अग्रजहरूले सिकाएको मार्क्सवाद के हो भने राज्य सत्ता भनेको छवटा अङ्गहरू हुन्छ। त्यो छवटा अङ्ग आमूल रूपमा परिवर्तन भएकै छैन अहिलेसम्म, होइन। न राणाहरूको पालादेखि जे चलाइएको थियो त्यही छ। या त 19 सालको चाहिँ मतलब सैनिक ऐनले सेना चलिरहेछ, होइन। अदालतका चाहिँ ठुल्ठुला कर्मचारीहरू न्यायाधीशहरू त्यति बेलाकै छन्, राजाको पालाकै छन्, कङ्ग्रेसको पालाकै छन्, होइन, एमालेको पालाकै छन्। त्यो सबै हेर्दाखेरि कस्तो देखिन्छ भने एउटा त्यहाँनिर जो चाहिँ आदतको सत्ता छ त्यो त कहीँ भत्किया छैन, होइन। त्यसो भएको हुनाले हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि यहाँनिर समस्या छ, यसलाई यो भ्रमलाई पनि चिर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी यो अभियानमा निस्केका छौँ। तपाईँहरूलाई थाहा पनि भइसक्यो कि अलि फेरि थोडा जानकारी पनि गराउँ कि हामी चार ठाउँबाट सुरु गरेका छौँ। जस्तो कि चाहिँ पूर्वको चिवा भन्ज्याङ 5 थरको चाहिँ त्यहाँबाट स्थायी समिति सदस्य कमरेड रामसिंह श्रीषको नेतृत्वमा त्यो टोली कसरी आएछ भन्दाखेरि चाहिँ रुट पनि यहाँहरूलाई जानकारी गराउँ कि त्यो चाहिँ तेह्रथुम, त्यसपछि गएर चाहिँ धनकुटा, भोजपुर, उदा के अरे यतापट्टि दिक्तेल सदरमुकाम भएको खोटाङ भएर तल चाहिँ फेरि सिराहामा झरेको छ। सिराहाबाट त्यो धनुषा, सर्लाही, अनि त्यसपछि धनुषा, महोत्तरी, सर्लाही, रौतहट र चाहिँ बारा पर्सा माथि मकवानपुर हुँदै चाहिँ ललितपुर भएर आउनेछ त्यो काठमाडौँ मे दिवसका दिनमा चाहिँ, होइन, अथवा वैशाख 18 गते काठमाडौँ आउनेछ। अर्को टोली चाहिँ फेरि काँकडभिट्टाबाट सुरु भएको छ कमरेड हरिभक्त कणेलको नेतृत्वमा। त्यो टोली चाहिँ त्यहाँबाट झापा, मोरङ, सुनसरी, उदयपुर, सप्तरी, सिरा भएर फेरि माथि लागेको छ त्यो ओखलढुङ्गा। ओखलढुङ्गाबाट चाहिँ त्यहाँ सिन्धुली हुँदै अहिले त्यो टोली चाहिँ फेरि सन्तबहादुर नेपाली त्यहाँ फेरिनु भएको छ। यतापट्टि उहाँको समस्या परेपछि घरमा आमा बिरामी भएपछि र उहाँ चाहिँ यता रामेछाप पुग्नु भएको छ आज चाहिँ। त्यसपछि चाहिँ पश्चिमबाट हामी कञ्चनपुरको गड्डा चौकीबाट कमरेड कृष्णराज पौडेलको नेतृत्वमा अर्को टोली त्यो अगाडि बढ्यो चाहिँ त्यहाँबाट कञ्चनपुर, कैलाली, बर्दिया, बाँके, सुर्खेत, जाजरकोट, रुकुम, रुकुम पनि दुईटा रुकुम हुँदै त्यो चाहिँ बागलुङ पुगेर चाहिँ पर्वत आइपुगेको छ, होइन। त्यसरी मेरो टोली चाहिँ मेरो नेतृत्वको टोली झुलाघाट अथवा बैतडी, डडेलधुरा, त्यसपछि गएर चाहिँ यतापट्टि डोटी, अछाम, दैलेख, सुर्खेत भएर हामी फेरि यता सल्यानबाट दाङ लाग्यौँ र प्युठान, अनि त्यसपछि अर्घाखाँची, कपिलवस्तु भएर रूपन्देहीमा हामी पुगेका छौँ र यस सन्दर्भमा तपाईँहरूसित भेट भएको छ। र हामी अब अगाडि चाहिँ नवलपरासी, नवलपुर, चितवन, धादिङ भएर 18 गते 17 गते साँझ हामी काठमाडौँ पुग्छौँ। र यसरी मे दिवस मनाउँछौँ र त्यसलाई चाहिँ सम्पन्न गर्छौँ भनौँ न यो पहिलो अभियान। र यो अभियान हाम्रै फेरि अन्तर्घुलनका लागि पनि आवश्यक छ र अर्को एकताको लागि पनि कस्तो छ त, सबैले एकताको कुरा गरिरहेका छन्, प्रचण्डले पनि एकताको कुरा गरिराख्नु भएको छ, तर वास्तवमा चाहिँ बुझेर एकताको कुरा गरिरहेका छन् या चाहिँ के भइरहेछ भन्ने कुरा राख्दाखेरि हामी धेरै माओवादी केन्द्रका साथीहरूसित भेटघाट गऱ्यौँ, एमालेसित पनि भेट्यौँ, सबैले त्यही भन्छन् होइन, अरूसित त भेट हुने भयो, जस्तो कि चाहिँ विप्लवजीले नेतृत्व गर्नुभएको नेकपासित पनि हामी विभिन्न ठाउँमा भेट्यौँ, जिम्मेवार जिम्मेवार साथीहरूसित पनि भेट्यौँ तल चाहिँ, र बहुमतका साथीहरूसित पनि भेट्यौँ। त्यो सबैसित कुरा गर्दाखेरि सबैको के छ भने टुक्रिएर बर्बाद भयो भन्ने छ। हामी आफैले यताउता गरेर टुक्रियौँ तर चाहिँ टुक्रिएर बर्बाद भयो भन्ने छ, एउटै बन्यौँ भन्ने छ। जनचाहना यो छ भनौँ न, जनताको चाहना पनि त्यही छ, जनचाहना अनुसार चाहिँ अगाडि बढ्नु पर्यो भन्ने कुरा हामीले अगाडि राखेका छौँ र हामीले पहल कदमी पनि गऱ्यौँ। आखिर तीन पार्टीका बिचमा एकता भइसकेको छ, हामीले त कुरा मात्रै गरेका छैनौँ, कामको पनि थालनी गरेका छौँ। त्यस कारणले यो एकतालाई पनि अझ चाहिँ बृहत बनाउनका लागि, अझ ब्रोड बनाउनका लागि चाहिँ यसले मद्दत गर्छ भन्ने हामीलाई लागेको छ र यस सन्दर्भमा यो उद्देश्य पनि हाम्रो पुरा हुँदै गइरहेको छ भनौँ न, र त्यतातिर यो अभिप्रेरित भएको छ। म थोरै यहाँ यो अहिले जो कार्यपत्र पेश भयो कमरेड गौरवद्वारा प्रस्तुत गरिएको र चाहिँ यहाँ पनि छलफल भएको त्यो कार्यक्रमका अनुसार चाहिँ म यहाँ केही साथीहरू कमरेडहरूको चाहिँ टिपेको छु। जस्तो कि चाहिँ लीलाबहादुर केसीले चाहिँ जो स्ट्रक्चरको कुरा गर्नुभएको छ त्यो ठिक छ, तर हामीले के गरेको हो भन्दाखेरि अहिले छोटकरीमा, किनभने संश्लेषण त छोटो हुन्छ, उहाँले समाधान चाहिँ अलि लामो हुनुपर्थ्यो र एक तिहाई त्यसमा हुनुपर्थ्यो भनेर भन्नुभएको छ। त्यो संरचनाको दृष्टिकोणले, भाषाको दृष्टिकोणले ठिकै होला होइन, अनि तथापि केही नपुगेका कुरा त्यहाँ छन् र तपाईँहरूले देखाउनुभएका त्रुटिहरू पनि सच्याउने कुरा छ हाम्रो चाहिँ, त्यस किसिमले हामी जानुपर्दछ जस्तो लाग्छ होइन। अब दोस्रो कुरा चाहिँ फिलोसफिकल्ली अलिक मेटाफिजिक्स भयो कि यसमा चाहिँ भन्ने कुरा जो छ त्यस्तो देखिन सक्छ, तर हामीले सकेसम्म यसलाई डाइलेक्टिकल बनाउने कोसिस गर्छौँ अथवा यसलाई द्वन्द्ववादी बनाउने कोसिस गर्छौँ। यो मेथोडोलोजीको कुरा हो, अर्थात् विधिशास्त्रको कुरा हो। विधिमा कहिलेकाहीँ त्रुटिहरू पनि हुन्छन्। हाम्रो विधि चाहिँ डाइलेक्टिकल मेथड हुनुपर्ने, त्यसमा कतिपय मेटाफिजिक्स पनि त्यहाँ देखिन सक्छ, त्यसलाई चाहिँ सच्याउने प्रयत्न हामी गर्नेछौँ। तर त्यसको चाहिँ कहाँ कहाँनिर मेटाफिजिक्स भयो भन्ने कुरा चाहिँ फेरि उहाँले भन्नुभएको छैन। र अब यहाँनिर अर्को कुरा के गर्नुभएको छ भन्दाखेरि चाहिँ अब 10 पास गर्यो, त्यसपछि चाहिँ 11 नपढिकनै 12मा भर्ना हुने जो रोहितले पहिले भनेका रहेछन् कति बेला, त्यो उल्लेख गर्नुभएको छ उहाँले। हामीले त्यस्तो भनेका होइन, हामीले भनेको के हो भने अहिले जनगणतन्त्र भनेको त्यस्तो भएन, किनभने 11 भने त त्यही हो नि त, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो छ त्यो 11 हो, अलिकति प्रगतिशील त्यो हो, तर त्यस्तो भएन। यहाँ हामीले भनेको त के हो भने अब जनगणतन्त्र आवश्यकता भयो होइन, पिपल्स रिपब्लिक अब आवश्यक भयो। हामीले चाहिँ यो जुन फेडरल डेमोक्रेटिक रिपब्लिक छ त्यो भनेको डेमोक्रेसी भन्ने कुरा चाहिँ के भएको छ भने इतिहासमा अब बिस्तारै प्रतिगामी भइसकेको छ। त्यो पुँजीवादी डेमोक्रेसी भन्नाले अलिक पुँजीवाद भइभन्दा हुन्छ। हामीले भन्न खोजेको चाहिँ अब के चाहिन्छ हामीलाई भन्दाखेरि पिपल्स रिपब्लिक चाहियो भनेर चाहिँ त्यो भन्न खोजेको। त्यसैले गर्दाखेरि चाहिँ यहाँनिर अलिकति हाम्रो बुझाइमा केही गडबड छ र लीलाबहादुर सरले जे भन्नुभएको छ हामीले चाहेको अब चाहिँ जनगणतन्त्र हो। त्यो भनेको चाहिँ कसरी चाहिँ आउला त अब भन्ने प्रश्न हुन्छ। जस्तो कि चाहिँ धेरैले अहिले लास्टमा कमरेड प्रज्वलनले पनि यहाँ राख्नुभयो र मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब एउटा प्रयत्न चाहिँ हामीले गर्नुपर्दछ, एउटा मोर्चा चाहिँ हामीले बनाउनुपर्छ र अलिक बहस गर्नुपर्दछ। त्यो बहस भनेको के हो भने जनगणतन्त्र ल्याउने प्रक्रियालाई एउटा स्पष्ट बनाउनु पर्दछ। हाम्रो छलफल पनि भएको छ, यसलाई अझै हामी स्पष्ट पनि गर्दैछौँ। जस्तो कि चाहिँ हामीले देशभक्त, जनवादी, वामपन्थी शक्ति भनेर चाहिँ तिनलाई को को हुन् त वामपन्थी, को को जनवादी हुन्, को को देशभक्तहरू हुन्, यो कुरा छुट्याउनु पर्ने भएको छ। त्यसो भएर हाम्रो बहस कहाँनिर हुनु पर्यो भने यो शक्तिलाई एक ठाउँमा बनाएर संयुक्त मोर्चा बनाऊ, है। संयुक्त मोर्चा बनाएर खालि चाहिँ त्यसलाई राख्ने र सामान्य कुरा गर्ने नगरौँ, त्यसलाई सङ्घर्षको चाहिँ मोर्चा बनाऊ, सङ्घर्ष गरौँ र सङ्घर्षबाट एउटा जनगणतन्त्रको संविधान लेख्नेतिर चाहिँ हामी सोचौँ, त्यतापट्टि जाउँ। र त्यस किसिमको चाहिँ अस्थायी सरकार पनि हामी बनाउन सक्छौँ, किनभने अस्थायी क्रान्तिकारी सरकार जस्तो लेनिनले भन्नुभएको थियो नि, त्यस्तो पनि हामी बनाउन सक्छौँ। तर के गरौँ भन्दाखेरि यहाँनिर फेरि यस्तो खालको कार्यनीति बनाउँदा खतरा के रहेको हुन्छ भन्दाखेरि चाहिँ हामी अगाडि बढ्दाखेरि फेरि त्यो रणनीतिसित गाँसिएन भने त्यसले समस्या पार्छ। फेरि जस्तो कि प्रचण्डहरूले गोलमेज सम्मेलन, संविधान सभाको चुनाव र चाहिँ अस्थायी सरकारको कुरा जो गर्नुभयो त्यसले कता लग्यो त भन्दाखेरि चाहिँ त्यहाँ उता जनगणतन्त्र भन्दाखेरि पनि लोकतान्त्रिक गणतन्त्र लियो, होइन। यहाँनिर समस्या भयो, यहाँनिर धोका भयो भनेर हामीले जो भनेका छौँ नि, यो कुरालाई ख्याल गरेर हामीले यो कुरा चाहिँ बढी हुन्छ कि बरु कसरी गरौँ भन्दाखेरि चाहिँ देशभक्तहरू को को हुन् ठोस ठोसमा, र वामपन्थीहरू को को हुन्, र जनवादीहरू, जनवादी भनेको लोकतन्त्र, वास्तविक लोकतन्त्रवादीहरू को हुन्। उद्देश्य पछि जाँदाखेरि प्रज्वलनजीले भने जस्तै चाहिँ फरक फरक हुनसक्छ, होइन, ठ्याक्कै उद्देश्यमा पुग्दाखेरि फरक फरक हुनसक्छ, तर पञ्चायत व्यवस्था त हाम्रो साझा दुश्मन थियो नि। किनभने संयुक्त राष्ट्रिय जनआन्दोलनको कुरा पनि आयो यहाँ चाहिँ संयुक्त राष्ट्रिय जनआन्दोलनले चाहिँ पिपुल्स डेमोक्रेसी, फुल डेमोक्रेसीको नारा दिइरहेका थिए, होइन। अरूहरूले संवैधानिक राजतन्त्रमा त्यहाँ पुगे, होइन, त्यतापट्टि गरिरहेका थिए। त्यसैले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो बाटो अलिक क्लियर गर्नुपर्दछ र उहाँले सङ्केत जहाँ गर्नुभएको छ त्यो कुरालाई हामीले जनगणतन्त्रमा पुग्न सकिन्न कि भनेर डर मान्न हुँदैन। यहाँ चाहिँ जनगणतन्त्र नै हो। अब चाहिँ लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ विकल्प भनेको चाहिँ सङ्घीय जनगणतन्त्र नै हो, होइन। यसरी हामीले सोच्नुपर्छ भनेर चाहिँ यहाँनिर हामीले कार्यपत्रमा स्पष्ट गर्न खोजेका हौँ। अब समाजवाददेखि पनि हामीले डराउनु हुँदैन, होइन। र मैले के भन्न चाहन्छु भने हाम्रो समाजवादको अर्थ के छ भने अब हामीले कहिलेबाट भन्दाखेरि चाहिँ मार्क्स र एङ्गेल्सले गरेको सबभन्दा ठुलो वैज्ञानिक समाजवाद नै ठुलो आविष्कार हो। त्यसमा उहाँले के पनि भन्नुभएको छ भने वैज्ञानिक किन हो त यो त भन्दाखेरि चाहिँ उहाँहरूभन्दा पहिलेका जो दार्शनिकहरू थिए, के अरे समाजवादीहरू थिए, जस्तो चार्ल्स फुरिएको नाम हामी लिन्छौँ, होइन, त्यस्तै किसिमले चाहिँ रोबर्ट ओभेनको नाम लिन्छौँ, सेन्ट साइमनको नाम लिन्छौँ। उनीहरू के थिए भने राज्य सत्ता ढालेर अर्को सत्ता प्राप्त गर्न चाहँदैन। उनीहरू काल्पनिक रूपले के गर्थे भने धनीहरूलाई कन्भिन्स गरेर, धनीहरूलाई विश्वस्त पारेर, उनीहरूलाई फकाएर समाजवाद ल्याउन सकिन्छ भनेर काल्पनिक रूपले विभिन्न चाहिँ ठुल्ठुला घर बनाउने, त्यहाँभित्र स्वास्थ्य शिक्षा सबैको व्यवस्था गर्ने भनेर जो एउटा चाहिँ हार्मोनियस बस्तीको चाहिँ कुरा गरेका थिए, होइन, समरस बस्तीको कुरा गरेका थिए, त्यो काल्पनिक थियो। यो वैज्ञानिक किन भयो भन्दाखेरि चाहिँ यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले अरूलाई काल्पनिक किन भनेका छौँ र हामीलाई वैज्ञानिक किन भनेका छौँ भन्ने कुरा बुझ्नुपर्छ क्या। हेर्नुहोस्, हामी केही बुझेको छैनौँ। हामीलाई मार्क्स र एङ्गेल्सले सिकाएको के हो भने यो वैज्ञानिक किन हो त भन्दाखेरि समाजवाद त विभिन्न किसिमका हुन्छ, सामन्ती समाजवाद पनि छ, होइन, पुँजीवादी समाजवाद पनि छ, तर मुख्यतः हामीलाई वैज्ञानिक समाजवाद चाहियो। किन भन्दाखेरि काल्पनिक समाजवाद होइन, समाजमा वर्ग छन् भन्ने कुरा यो फ्याक्ट हो, यो साइन्स हो, होइन। धनीहरूको थोरै धनीहरू छन्, धेरै गरिबहरू छन्, धेरै उत्पीडितहरू छन्, थोरै चाहिँ उत्पीडकहरू छन्। त्यो उत्पीडकका विरुद्ध चाहिँ लडेर उत्पीडितहरूको शासन सत्ता ल्याउनुपर्छ भन्ने वर्ग सङ्घर्ष हामीले गर्नुपर्दछ। त्यो वर्ग सङ्घर्ष गर्दै जाँदा कुरा कहाँ जान्छ भने हतियारले छिनोफानो गर्छ त्यसपछि। किन उतापट्टिको चाहिँ वर्गले त हतियार समातेर बसेको छ, त्यो हतियार ढाल्नका लागि तपाईँले चाहिँ मुड्की सत्याएर हुँदैन, अथवा तपाईँले चाहिँ कागजद्वारा भाषणद्वारा त्यो हुँदैन, त्यो हतियार चाहिन्छ। त्यसैले सशस्त्र सङ्घर्ष गर्नुपर्दछ। नम्बर 2। नम्बर 3, तपाईँले सशस्त्र सङ्घर्ष गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँले शासन सत्ताधारी वर्गलाई ढाल्नुभयो भने त्यसपछि तपाईँले बन्दुकले त्यसलाई के गर्नुपर्छ भने दबाइराख्नुपर्छ। यो सिधा सिधा कुरा छ उहाँहरूको त, होइन? माओसँग सिधा कुरा छ त्यो त, होइन? राजनीतिक सत्ताको जन्म बन्दुकको नालबाट हुन्छ भन्ने कुरा त सिधा गर्नुभएको छ नि त। त्यस कारण यो कुरा हुन्छ। यो कुरा भनेको चाहिँ के हो भने बहुसङ्ख्यक, पहिला चाहिँ अल्पसङ्ख्यक मानिसहरूको चाहिँ अधिनायकत्व थियो, बुर्जुवा अधिनायकत्व। अब सर्वहारा अधिनायकत्व बहुसङ्ख्यक मान्छेको अधिनायकत्व हुन्छ भनेपछि यो साइन्टिफिक हुन्छ। अब सर्वहारा अधिनायकत्व अन्तर्गत फेरि के गर्नुपर्छ? मार्क्सले राम्रोसित सिकाउनु भएको छ। सर्वहारा अधिनायकत्व अन्तर्गत अथवा समाजवाद अन्तर्गत हामीले चार चिज गर्नुपर्दछ, होइन? हामीले मार्क्सवादमा नसमातेको चिज यही छ क्या, होइन? त्यो न एमाले समातेको छ नयाँ साथीहरूले चाहिँ, न मसालले समातेको छ त्यो चाहिँ, न अरूले समातेका छन्। त्यो चार चिज भनेको चाहिँ पहिलो कुरा त सर्वहारा अधिनायकत्वले के गर्नुपर्छ भन्दाखेरि चाहिँ वर्ग विभेदको अन्त गर्ने हो त्यो समाजवाद भनेको चाहिँ। किनभने त्यो त सङ्क्रमणकालीन व्यवस्था हो समाजवाद भनेको। समाजवाद भनेको चाहिँ अब टाढाको विषय बनाउने होइन क्या, होइन? सङ्क्रमणकालीन व्यवस्था हो भनेर मार्क्सले भन्नुभयो। त्यो लामो हुँदैन होला भनेर मार्क्सले भन्नुभएको थियो, तर लेनिनले के भन्नुभयो भने त्यो लामो हुन्छ भनेर भन्नुभयो। सङ्क्रमणकालीन व्यवस्थामा के गर्नुपर्छ त सर्वहारा वर्गको अधिनायकत्वले भन्दाखेरि नम्बर 1 वर्ग विभेदको अन्त गर्नुपर्दछ। हेर्नुहोस् है, भनेको चाहिँ गरिब र धनी भन्ने हटाउनुपर्छ त्यसबाट चाहिँ त्यो कालभरिमा, होइन? दोस्रो कुरा के गर्नुपर्छ, वर्ग विभेद कहाँबाट पैदा भएको हुन्छ भन्दाखेरि तत्कालीन अर्थव्यवस्थाबाट, आर्थिक उत्पादन सम्बन्धबाट पैदा भएको हुन्छ। हो, त्यो उत्पादन सम्बन्ध तपाईँले बदल्नुपर्छ। निजी स्वामित्वमा आधारित उत्पादन सम्बन्ध जो हुन्छ त्यसलाई सामूहिक सम्बन्धमा आधारित बनाउनु पर्दछ, सामूहिक स्वामित्वमा आधारित बनाउनु पर्दछ। अनि तेस्रो कुरा के गर्नुपर्छ, त्यो वर्ग सम्बन्धबाट, उत्पादन सम्बन्धबाट पैदा भएको चाहिँ अर्को सम्बन्ध हुन्छ सामाजिक सम्बन्ध। त्यो सामाजिक सम्बन्धलाई हटाउनुपर्छ। हो, त्यो सामाजिक सम्बन्धबाट पैदा भएका विचारहरूलाई क्रान्तिकारीकरण गर्नुपर्दछ, बल्ल चाहिँ साम्यवाद आउँछ। यो हो नि त मार्क्सले भनेको। कहिले भन्दाखेरि 1852 को फ्रान्समा वर्ग सङ्घर्ष भन्ने धेरै साथीहरूले पढ्नु भएको छ, तर त्यो ख्याल गर्नुभएको छैन। यो कुरा सर्वहारा सांस्कृतिक क्रान्तिको बेला यो चाहिँ कोटेसन जो छ नि मार्क्सको, यसलाई धेरै प्रचार गर्नुभयो माओसेतुङले चाहिँ, होइन? हो, यो कुरा गर्नुपर्छ, होइन? त्यस कारणले यो वैज्ञानिक समाजवाद हो भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् है। र अब फेरि अर्को के हो त भन्दाखेरि चाहिँ यो चाहिँ पुँजीवादी समाजवाद पनि हुन्छ, त्यो त डेमोक्रेटिक सोसियलिजम छँदैछ उसको चाहिँ काङ्ग्रेसको। बिचको जो छ नि त्यो समाजवाद काल्पनिक समाजवाद जस्तो हुन्छ। हेर्नुहोस् है, धेरै काल्पनिक छ त्यो त, एकदम चाहिँ तपाईँको कहिले काङ्ग्रेससित मिलेको छ, कहिले उसित मिलेको छ, अनि समाजवादको कुरा गरेको छ, त्यो ढाँट्ने कुरा मात्रै हो, त्यसबाट पार लागिँदैन भन्ने कुरा यो क्लियर पार्न सक्नुपर्छ। यो हामीले क्लियर पार्न सकेनौँ। मलाई ताजुब के लाग्छ भन्दाखेरि चाहिँ गौतम बुद्ध त्यति बेला न यत्रो चाहिँ ऊ थियो, कम्प्युटरको जमाना थियो, त्यति बेला चाहिँ त्यत्रो प्रचार गर्ने। अझ यहाँ त यतापट्टि त के भयो भने हिन्दूहरूले काटेर सिद्ध्याएर तिनका ग्रन्थ जलाइदिएर खतम पारेका थिए होइन हिन्दूहरूले। तथापि त्यत्रो चिनमा बौद्ध धर्म छ, के अरे बौद्ध दर्शन छ उहाँको। त्यसपछि गएर थाइल्यान्ड, जापान होइन, उहाँ अफगानिस्तान, कहाँ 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 तपाईँको चाहिँ बुद्धको पूजा गर्छन् मान्छेहरूले चाहिँ। भने हामीले किन गर्न सकिरहेका छैनौँ भन्दाखेरि हाम्रो कहीँ न कहीँ कमजोरी छ। हेर्नुहोस् है, केही न केही चिज चाहिँ त्यसमा नयाँ दिन सकेका छैनौँ अथवा आकर्षण गर्न सकेका छैनौँ, हामी यसमा अल्छी भएका छौँ भन्ने देखा पर्छ। त्यसैले गर्दाखेरि चाहिँ यो कुरामा अलिकति म यहाँ लीला सर हुनु भएन होइन। अब कडेल कमरेडले जे भन्नुभयो त्यो पनि जवाफ दिएँ जस्तो लाग्छ होइन। जस्तो कि चाहिँ हामीले साम्यवादमा जाने बाटो के हो भन्ने कुरा त्यही नै हो। मैले चाहिँ वैज्ञानिक समाजवादका सन्दर्भमा जे कुरा गरेँ, यो चार चिज भयो भने साम्यवादमा जान्छ, होइन? त्यसको लागि फेरि अहिले कसरी जानुपर्छ त भन्ने सन्दर्भमा हाम्रो भनाइ के छ भन्दाखेरि चाहिँ अहिले कसरी जानुपर्छ भन्ने कुरा जो हो नि त्यो बारेमा अब हाम्रो कार्यदिशा मन पर्ला नपर्ला त्यो पनि व्याख्या गर्ने हो जस्तो लाग्छ। किनभने यो जनसम्बन्ध विस्तार अभियानमा हामी आछौँ र तपाईँहरूसित आज पुगेका छौँ, यो बारेमा त फेरि चाहिँ रियाक्सन गर्न सकिने कुरा हो। त्यो हामीले के भनेका छौँ भने महाधिवेशनबाट नेपालमा नयाँ जनवादी क्रान्तिको खुट्किलो पार गर्दै वैज्ञानिक समाजवादमा जानुपर्छ भनेर भनेका छौँ, होइन? र हामीले त्यो भन्नुको कारण दुईटा भनेका छौँ, होइन? एउटा कारण के हो भने अहिले नेपाल चाहिँ अर्ध सामन्ती अर्ध औपनिवेशिक देश होइन, अब यो चाहिँ मुख्य रूपले यसका अवशेषहरू छन्, सामन्तवादका अवशेषहरू यहाँ सबैले भन्नुभयो, अझ भीमबहादुरजीले पनि भन्नुभयो सामन्तवादै छ नि यहाँ र भनेर पनि भन्नुभयो त्यहाँ चाहिँ, होइन? तर चाहिँ सामन्तवाद मुख्य होइन क्या, यो तेस्रो नम्बरमा गयो। पहिलो नम्बरमा अहिले चाहिँ के हो, दलाल पुँजीवाद मुख्य दुश्मन हो हाम्रो चाहिँ, दोस्रो नम्बरमा नोकरशाही पुँजीवाद हो, तेस्रो नम्बरमा सामन्तवाद हो। तर कल्चर के छ त, उहाँले भन्नुभएको सही हो, कल्चर के छ त, शासन सत्तामा यो नभए पनि कल्चर कस्तो छ भने सामन्तवादी कल्चर छ हाम्रो चाहिँ भन्न खोज्नुभयो उहाँले। त्यसो भएको हुनाले हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ नेपाल अहिले अर्ध सामन्ती अर्ध औपनिवेशिक अवशेष सहित यो के छ भने नव औपनिवेशिक छ। यसमा चाहिँ हामी धेरै मानिसहरू सहमत छौँ, होइन? र चाहिँ नव औपनिवेशिक छ भन्नुको अर्थ चाहिँ हामीले बुझिसक्यौँ कि 1945 पछि दोस्रो विश्वयुद्धपछि संसारका चाहिँ देशहरू मुक्त हुन थालेपछि, मुक्त भइसकेपछि साम्राज्यवादीहरू कसरी आए त भन्दाखेरि चाहिँ नयाँ ढङ्गले आए, आफ्ना राजनैतिक दलालहरू राख्ने, आफ्ना चाहिँ पपेटहरू राख्ने, त्यस अन्तर्गत चलाउने, अनि त्यहाँ आर्थिक डोमिनेसन गर्ने, आर्थिक रूपले परियोजनाहरू दिने एमसिसी टाइपका, र चाहिँ त्यसरी डोमिनेसन गर्ने। यो खालले जसरी आयो नि, यसरी आइसके जस्तो बिआरआई पनि त्यसरी बन्यो, होइन, इत्यादि चाहिँ मतलब उसबाट गइसकेपछि यो के भयो त भन्दाखेरि चाहिँ अर्ध के अरे नव औपनिवेशिक भयो। अब समाजमा त छ नि त भने राउटे पनि छ समाजमा, होइन? राउटे छ भन्दैमा आज चाहिँ आदिम साम्यवाद छ त भन्दैनौँ हामी, यसरी सोच्नुपर्छ। त्यसैले गर्दाखेरि चाहिँ यो कुरा हामीले सोच्नुपर्छ र हामीले के भन्यौँ भन्दाखेरि चाहिँ कसरी जाने त अब भन्दाखेरि चाहिँ हामीले पहिला शान्तिपूर्ण तरिकाले नै वर्ग सङ्घर्ष चलाउँछौँ, जनसङ्घर्ष भन्छौँ त्यसलाई। जनसङ्घर्ष शान्तिपूर्ण चलाउँदै जाँदाखेरि चाहिँ त्यो त सजिलो तरिकाले अगाडि बढ्न त दिँदैन हामी हो, त्यसको प्रतिरोध गर्ने तयारी पनि क्रान्तिकारीहरूले गर्नै पर्नेछ। हामी सिधा सिधा भन्छौँ, किनभने सामान्य त तपाईँको चाहिँ राजावादीहरूले त त्यसरी गरिरहेका छन्, बल प्रयोग गरिरहेका छन्, अनि हामी चाहिँ नगर्ने भन्ने कुरा चाहिँ बेठिक हुन्छ, होइन? प्रतिरोध पनि गर्नुपर्ने हुन्छ। प्रतिरोध गर्दै जाँदा, होइन, प्रतिरोध गर्दै जाँदा चाहिँ त्यहाँ पनि अझै ठुलो लडाइँ लड्नु पर्यो भने पनि अन्ततः हामीले सशस्त्र विद्रोह गर्नुपर्ने आवश्यकता हुनसक्छ। हेर्नुहोस् है, हो यो तरिकाले हामी के गर्छौँ भन्दाखेरि हामी नयाँ जनवादी क्रान्ति पुरा गर्छौँ। किन गर्छौँ त नयाँ जनवादी क्रान्ति किन भन्यौँ खुड्किलो? फेरि खुड्किलो किन भन्यौँ भन्दाखेरि चाहिँ अब नयाँ जनवादी क्रान्ति पुरानो तरिकाले मात्रै सोचेर हुँदैन, होइन? किनभने आज उही अवस्था छैन जस्तो कि माओ सेतुङको पालामा थियो, त्यो अवस्था छैन। र अर्को माओ सेतुङले भनेको के हो भने हामीले नयाँ जनवादी क्रान्ति त 1949मा सक्यौँ। 1949मा तेनेनमेन चोकबाट घोषणा गर्दा के भन्नुभएको छ भने अब उपरान्त हामी समाजवादमा सङ्क्रमण गर्नुपर्दछ भनेर भन्नुभयो, होइन? त्यो पछि क्रुसेभसित सङ्घर्ष गर्दा अझ भन्नुभयो त्यो चाहिँ, होइन? 1962मा क्रुसेभसित सङ्घर्ष गर्दाखेरि मुक्तियुद्धका दौरानमा हामीले नयाँ जनवादी क्रान्ति पुरा गऱ्यौँ। त्यसपछि हामी 1949 यता गणतन्त्रको स्थापना भइसकेपछि के गर्यौँ भने अब समाजवादमा सङ्क्रमण गऱ्यौँ। यो त के गरेका थिए भन्दाखेरि जो क्रुसेभपन्थी अथवा चाहिँ लिउ साओची र देङ स्याओपिङ थिए तिनले पो 56सम्म लम्ब्याइदिएका हुन् भनेर सिधा सिधा भन्नुभएको छ।
त्यसको अर्थ चाहिँ यो स्टेप हो कि स्टेज हो, हामीले त्यहाँ छलफल गऱ्यौँ र के भने स्टेप हो हैन। यो स्टेप भनेको यो क्रान्तिको स्टेप हामीले पुरा गरेपछि हामी कता जान्छौँ त भन्दा समाजवादतिर जान्छौँ भन्न भनिएको छ। त्यो लामो समय हुँदैन अब क्लासिकल भन्ने कुरा हामीले अहिले महाधिवेशनबाट यो पारित गरेका छौँ हैन। यसको प्रोसेसहरू त हुन्छन् फेरि चाहिँ, जस्तो क्रान्ति सम्पन्न गरुन्जेल त हामीले दलाल पुँजी कब्जा गर्नुपर्छ। अब दलाल पुँजी कब्जा गर्ने भनेको नै नयाँ जनवादी क्रान्तिको खुड्किलो पार गर्ने हो। जस्तो अब हामीले खर्बौँ पैसा चाहिँ हामीले विनोद चौधरीको कब्जा गर्नुपर्छ, शेष घले कब्जा गर्नुपर्छ, जीवा लामिछाने कब्जा गर्नुपर्छ हैन। यो 15-16वटा धनीहरू छन्, यिनीहरूलाई कब्जा गर्नु पर्यो र अरूको पनि अकुत सम्पत्ति जो छ त्यो कब्जा गर्नु पर्यो। त्यसपछि नेताहरूको पनि कब्जा गर्नु पर्यो हैन। यसलाई कब्जा गरेर पहिला यसलाई औद्योगिकरण गर्नु पर्यो। अहिले किसानको खेत कब्जा गर्ने हो, किसानलाई त बिस्तारै सहकारीमा हालेर हामीले समाजवादतिर लैजाने हो हैन। अनि राष्ट्रियताको सवाललाई पनि स्वाधीन राष्ट्र बनाउनलाई पनि यसलाई बलियो बनाएर हामीले सिमानाको कुरा चाहिँ कूटनैतिक रूपले चाहिँ वार्ता गरेर त्यो छोड्न लगाउने हो। 1950 को सन्धि त आफै हामी नमान्दिए त सकिहाल्छ, त्यो त दोहोरो पो थियो, त्यसको म्यादै सकियो वास्तवमा। त्यो त नेपाल सरकार निम्छरो भएर मानिदिइरहेको छ अहिले। सन् 1950 लगायतका सन्धिहरू एकपक्षीय रूपमा मानेर त हुँदैन, हामीले नमानिदिए त्यो सकिन्छ। त्यस कारणले हामी त्यो जनगणतन्त्र घोषणा गर्दा के गर्छौँ भने त्यो पनि हटाइदिन्छौँ हैन। हामीले केही समयपछि सामान्यत पुँजीवादी क्रान्तिका कुराहरू सकिसकेपछि हामी अगाडि बढ्नै पर्छ समाजवादमा, नत्र भने फेरि डेङ स्याओ फेरि लिउ साओ चाहिँ आउँछ। र के भने माओसेतुङलाई भने कमरेड माओसेतुङ, हामीले त चाहिँ उन्नत समाजको कुरा गऱ्यौँ, समाजवाद भनेको त उन्नत समाज हो, तर हाम्रो अर्थतन्त्र पिछडिएको छ, त्यसो भएको हुनाले अझै पुँजीवादको विकास गर्नुपर्छ भनेर प्रतिक्रान्ति गर्न आयो। हेर्नुहोस् है, यही हो नि त लडाइँ माओसेतुङ र उसको। त्यसबाट नसिकेर हामी फेरि होइन त्यहीँ बस्न थाल्यौँ भने त्यसले चाहिँ हाम्रो डेभलप हुँदैन, हाम्रो चाहिँ रेभोल्युसनरी लाइन जो हो डेभलप हुँदैन। त्यसैले त्यहाँनिर चाहिँ जानुपर्छ भनेर भनिएको हो। र चाहिँ कमरेड कणेलजी र अरू साथीहरू बिनबहादुर कुँवरजीले जो भन्नुभएको छ त्यो प्रश्नमा यति नै कुरा भनौँ। अरू त फेरि चाहिँ यहाँहरूले सहमति नै जनाउनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। अब फेरि यहाँ नेसपाको हाम्रो नेपाल समाजवादी पार्टी नयाँ शक्तिको नारायण नाङ्मिला खै हुनुहुन्छ यहाँ, सबै बिसर्नु भएछ, फेरि यही समस्या छ नेपालमा। उन्नत लोकतन्त्रको कुरा गर्नुभएको छ। अब यो उन्नत लोकतन्त्र भने चाहिँ अङ्ग्रेजीमा एडभान्स डेमोक्रेसी भन्नुभयो, एडभान्स डेमोक्रेसी हो यो चाहिँ। एडभान्स डेमोक्रेसी त यसो हुँदै हो कम्युनिस्टहरूको त होइन, उहाँहरूको त त्यो चाहिँ एडभान्स होइन कि ब्याकवार्डेड डेमोक्रेसी हो। हेर्नुहोस् है, अनि कमिलाले यस्तो सोध्दैन, उसले सोध्छ भने त एडभान्स भने त मानिसमा केन्द्रित भएर सोध्नु पऱ्यो नि त। अरू कमिला धमिरा सोचेर त हुँदैन, माओरी योभन्दा त चाहिँ तिनीहरू सबैबाट सिकेर एडभान्स डेमोक्रेसी यहाँ आएको भयो होइन। त्यस कारणले उहाँले अब शब्दजालमा त एउटा कुरा गर्ने कुरो हो होइन, ठिकै कुरा होला, तर हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो बाटो हुँदैन, त्यही एडभान्स नभएर फुटेको भनेर उहाँले भन्नुभयो होइन। त्यस्तो होइन, समस्या के हो भने त्यो पनि होला होइन, हाम्रो जो उन्नत चेतना जो हुनुपर्ने हो त्यो नभए पनि पार्टी फुट्छ। फेरि निम्न पुँजीवादी छौँ हामी चाहिँ, उन्नत भनेको त यहाँ नेपालमा पुँजीवाद आइसकेको भए हामीले धेरै कम समस्या बेहोर्नु पर्थ्यो, तर हाम्रो पुँजीवाद कस्तो छ भने निम्न पुँजीवाद छ, पेटी बुर्जुवाइजम छ होइन। पेटी बुर्जुवाहरू कस्तो हुन्छ भन्दाखेरि त्यो घुलमुल हो, त्यसले आफ्नो दृष्टिकोण हुँदैन। पेटी बुर्जुवा, हामी धेरै पेटी बुर्जुवा क्लासबाट आएका छौँ, हाम्रो आफ्नो दृष्टिकोण हो, त्यो दृष्टिकोण नभएको दृष्टिकोण हो त्यो चाहिँ पेटी बुर्जुवाइजम भनेको चाहिँ। त्यो के हो भने आफ्नो अलिअलि खेत भएको, अलिकति बारी भएको होइन, अलिअलि चाहिँ आफै निर्वाहमुखी अर्थतन्त्र भएको, यसबाट पेटी बुर्जुवाइजम निस्कन्छ। अथवा चाहिँ मध्यम वर्ग भनौँ, मध्यम वर्गले के गर्छ भने या त त्यसले पुँजीपति वर्गको दृष्टिकोण सापट लिनुपर्छ या सर्वहारा वर्गको दृष्टिकोण सापट लिनुपर्छ। त्यसैले त्यो झुलमुल हुन्छ।
त्यसो भएपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यसले विकास गर्न सक्दैन, अघि बढ्न सक्दैन। हामी त्यो वर्गबाट आएको हुनाले पनि यस्तो खालको स्थिति पैदा हुन्छ। त्यसो भने विभिन्न खालका तह हुन्छन् अर्थतन्त्रका, त्यहाँ चाहिँ केन्द्रित भएर फुट्ने गर्दछ त्यहाँ चाहिँ होइन। अब रेखाजीले चाहिँ यहाँ अरू कुरा गर्नु भएन, वैज्ञानिक समाजवादले नै विकास हो भन्ने कुरा जो गर्नुभएको छ यो ठिकै छ, अन्तत त्यही हो होइन। त्यसपछि लालचन्द्रजीले पनि राख्नु भएको छ होइन, मसालको दृष्टिकोण आउने कुरा भइहाल्यो त्यहाँ होइन। अब हामीले के बुझौँ भन्दाखेरि चाहिँ उहाँको अर्को भनाइ के छ भने यो वस्तुगत स्थिति र आत्मगत स्थिति तयार भएको थिएन, त्यस कारणले गर्दा जनयुद्ध असफल भयो र चाहिँ फेरि त्यसबाट आएका पार्टीहरू पनि पुरै चाहिँ तितर बितर भएर फुटे भन्ने जो कुरा छ, यो कुरा के हो भन्दाखेरि चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनमा यो साह्रै चाहिँ भट्ट्याइरहने कुरा हो। हाम्रो आत्मगत स्थिति वस्तुगत स्थिति त ठिकै छ, आत्मगत स्थिति तयार छैन क्रान्तिका लागि भन्दै कहिल्यै केही नगर्ने र बिस्तारै उतै जाने, जता चाहिँ पुरानो संसदीय व्यवस्था छ त्यतै जाने। यो कुरा के हो भन्दाखेरि चाहिँ वास्तवमा अब वस्तु भनेको के हो, भौतिकवाद भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ क्या होइन। भौतिकवाद भनेको के हो भने मानिसको चेतनाले होइन सामाजिक अस्तित्व निर्धारण गर्दैन, यो भौतिकवाद। बरु सामाजिक अस्तित्वले मानिसको चेतना निर्धारण गर्दछ। र हाम्रो चेतना के हो त भनेर चाहिँ एङ्गेल्सले धेरै पहिले ड्युरिङ मथनमा लेख्दा, सरी ड्युरिङ मथनमा होइन कि शास्त्रीय जर्मन दर्शनको अन्त लेख्दाखेरि चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ हाम्रो दिमागमा जो सेतो पदार्थ छ त्यो पदार्थकै उच्चतम विकास हो भनेर भन्नुभयो। त्यो उच्चतम विकास हो भने त हाम्रो चेतना, अझ त्यसमा मार्क्सवाद राखिसकेपछि त्यो उच्चतम विकास भएको वस्तुले अर्को चाहिँ पदार्थ बदल्न मद्दत गर्नुपर्छ कि पर्दैन? उच्चतम चेतनाले न्यूनतम चेतना बदल्न मद्दत गर्नुपर्छ कि पर्दैन? त्यस कारण भौतिकवाद भनेको खालि एकहोरो ढङ्गले बुझ्नु भनेको त्यो अद्भुतवाद मेटाफिजिक्स हो। त्यस कारण हामी दुवैतर्फ चेतनाले पदार्थ बदल्न मद्दत गर्छ, पदार्थले चेतना बदल्न मद्दत गर्छ, कुरा त यही हो नि होइन। तर पदार्थ प्रमुख हो, पदार्थ पहिलो हो भन्ने कुरा नै भौतिकवाद हो। तर हाम्रो चेतना के हो त भन्दाखेरि चाहिँ यो पदार्थकै उच्चतम विकास हो भन्ने कुरा बुझ्नु पर्यो होइन। यति भनिसकेपछि मैले भन्न खोजेको कुरा के, यदि त्यो हो भने हाम्रो आत्मगत स्थिति तयार छैन, वस्तुगत स्थिति तयार छ भन्ने हो भने त हाम्रो आत्मगत स्थिति विकास गर्नु पर्यो नि। अनि अलग अलग बसिरहने हुन्छ आत्मगत स्थितिको विकास। त्यस कारणले हामी सबै चाहिँ एकजुट हुन प्रयत्न गर्नु पर्यो मोहन विक्रमजीले होइन। उहाँले भने त हामी पनि मान्छौँ नि त अलिकति चाहिने कुरा भनेपछि। त्यस कारणले हामीले के बुझ्नु पर्यो भने एकहोरो चाहिँ त्यो जिन्दगीभरि भट्याइरहने चिज होइन, त्यो भन्दै क्रान्ति कहिल्यै नगर्ने कुरा हो, त्यो स्वतस्फूर्ततावाद हो। त्यस कारणले यतापट्टिबाट विषयवस्तुलाई सोध्नुपर्छ कि भन्ने लाग्दछ। अब केही कारणले चाहिँ वस्तुगत स्थिति तयार नभएको हुनाले होइन, बरु यहाँ धोका भयो। कतिसम्म भन्दाखेरि मलाई एकजना चाहिँ शिवराम प्रधान भन्ने जनरल थिए, त्यति बेला म 5औं डिभिजनको कमिसनर पनि थिएँ। उनले के भने भन्दाखेरि तपाईँहरूले धेरै हतार गर्नुभयो, युएनलाई जब ल्याउनु भयो गल्ती भयो, यो चाहिँ हामी चाहिँ 1 लाख भन्ने हाम्रो सङ्ख्या थियो, त्यो 1 लाख नफरीमा हाम्रो के थियो, नफरी भन्छन् उनीहरू चाहिँ सङ्ख्यालाई, त्यो नफरीमा के थियो भने हाम्रो चाहिँ 75,000 मात्रै थियो। 75,000मा 25,000 मरिसकेका, घाइते भइसकेका, घाइते भएर मरेर भागेर सकिएका, 50,000 बाँकी रह्यो। बाँकीमा पनि आत्मबल हाम्रै खतम भइसक्यो, त्यो अब लडेर हुँदैन देशकै दाजुभाइसित भन्ने भइसक्यो। 2 वर्ष मात्रै तपाईँहरू रहिदिनु पर्थ्यो, उनीहरू फेल हुन्थ्यो। हाम्रा नेताहरू के भयो भने डराए। जो म भन्ने गर्छु कि एउटा हिन्दी फिल्मको चाहिँ यो छ, के भन्छन् त्यसलाई डाइलग, जो डर गया वो मर गया भन्ने छ, कुनै सोले फिल्म या कहीँ हो होइन, जो डर गया वो मर गया डराएकै हुन् साथीहरू होइन। प्रचण्डजी यतै कतै आउनु भएको छ, डराउनु भएको हो। पहिलो कुरा उहाँ खारा कारबाहीबाट डराउनु भयो। त्यहाँ उहाँकै कमिसनरमा त्यहाँ कारवाही जो भयो, उहाँ कमिसार पहिलोचोटि भएर त्यो हारियो नराम्रो क्षेत्र, त्यहाँ डराउनु भयो। दोस्रो कुरा उहाँकै सेल्टरमा हेलिकप्टरले चाहिँ HMT हानिदिए होइन, त्यहाँ डराउनु भयो। त्यसरी नडराउनु पर्थ्यो होइन, त्यसरी नडराएर एउटा किसिमले अगाडि बढायो। जस्तो कि चाहिँ उहाँ माओसेतुङ के गर्नुभयो भन्दाखेरि चाहिँ स्टालिनले रोक्न खोज्दाखेरि पनि रोकिनु भएन। हामी उहाँको आज्ञा मान्दैनौँ, हामी थर्ड इन्टरनेसनलको आज्ञा मान्दैनौँ, हाम्रो कुरा हामीले बुझेका छौँ भनेर जानुभयो नि, त्यो किसिमले जान सक्नुभयो। त्यस कारणले त्यसरी भएको होइन असफल चाहिँ कि नेतृत्वको जुन आत्मगत परिस्थिति भन्ने कुरा छ त्यो र वस्तुगत परिस्थितिका बिचमा जसरी नेतृत्वले तालमेल मिलाउनु पर्थ्यो त्यो मिलाइएन, त्यो समस्या हो नि त। संसारले चाहिँ हामीलाई साथ दिइरहेको छ त्यति बेला, त्यसरी जानु पर्यो। त्यहाँ उहाँ कतै फर्किनु भयो अथवा त्यसमा चाहिँ सहायक भूमिका हुनुपर्छ होइन। बाबुराम भट्टराईले खेल्नु भएको छ, यहाँ हाम्रो नेसपाका साथीहरू चाहिँ आउनु भएको छ नि, उहाँहरूले खेल्नु भएको छ यसमा होइन। अब हितराज पन्थीले चाहिँ के भन्नुभएको छ भने मार्क्सवाद जडसूत्र होइन, सिद्धान्त जनताका लागि हुनुपर्छ भन्नुभएको छ। सिद्धान्त जनताकै लागि हो, हामीले बनाउने सिद्धान्त भनेको चाहिँ यो त मार्क्सले भनेको कुरा हो। Marxism is not a dogma but a guide to action भनेर त मार्क्सले धेरै पहिले भन्नुभएको थियो होइन। हामीले लागू गरे पनि त्यही हो, तर डगमा त उहाँहरूमा भयो, डगमा उहाँहरूमा भयो भन्छु क्या होइन, जडसूत्र उहाँहरूमा भयो, कहाँनिर भयो जडसूत्र भन्दाखेरि चाहिँ
बसन्तजी, युवराज 10 गते आउनु भन्नुभएको छ।
उहाँहरूको जडसूत्र कहाँनिर भयो भन्दाखेरि चाहिँ उहाँहरूले के गर्नुभयो भने संसदलाई नै, आजको संसद हो यो चाहिँ होइन, 16औं शताब्दीमा संसद आयो बेलायतमा, 16औं शताब्दीको संसद अहिलेसम्म मान्ने चाहिँ जडसूत्र भएन। हामीले चाहिँ मार्क्सवाद भनेको त अहिलेसम्म माओसेतुङको पाला भनेको 76सम्म विकास भयो नि, 1976सम्म, 1976देखि अहिलेसम्म कति वर्ष भयो, त्यो त डेभलप हुँदै आएछ। अनि यो जडसूत्र हुन्छ होइन। अब त्यो चाहिँ के भयो भन्दाखेरि उहाँले अब सिकाएको कुरा भन्नुभयो ठिकै छ होइन। अराई बुद्धि सिकाइसँग कति होला फार भनेर गीत गाउँछ पहिला पहिला, उस्तै कुरा हो यो चाहिँ होइन। त्यस कारणले हामीले जनताका लागि सिद्धान्त, तर चाहिँ हामीले विज्ञानमा आधारित भइएन भने, मार्क्सवाद भनेको विज्ञान हो, त्यसमा आधारित भइएन भने हामीले जनताको मुक्ति कसरी गर्न सक्छौँ, कुन बाटोबाट गर्न सक्छौँ भनेको अहिलेकै चाहिँ संसदीय व्यवस्थाबाट गर्न सक्छौँ त, त्यो पनि होइन। एउटा फेरि सचेत हुने कुरा के हो भने त्यसैमा टाँसिएर पनि हुँदैन, त्यसमा आधारित भएर नयाँ विकास पनि गर्नुपर्छ भन्ने कुरा उहाँहरूको शिक्षा हामीले लिनुपर्ने, उहाँहरूको सचेतना त्यहाँनिर हो भने त्यो ठिक छ। अब विकास र समृद्धिको कुरा जो गर्नुभएको छ, अब उहाँहरू आएको त धेरै भयो नि त, सरकारमा बेला बेला बसिरहनु भएको छ, सबै कसले विकास गर्न दिएको छ, समृद्धि कसले गर्न दिएको छ, केही पनि गर्न सक्नु, किन गर्न सक्नुहुन्न भने उहाँहरूले चाहेर कोही एमालेको चाहिँ साथीहरू चाहिँ राम्रो हुनुहुन्न चाहिँ इमान्दार भने पनि सकिँदैन नि त। यो व्यवस्थामा अहिले यही कायम राखेर सकिँदैन भन्ने कुरा बुझ्नु जरुरी छ। अब यहाँ प्रज्वलनजीले कमरेड बसन्तले जो कुरा गर्नुभएको छ उहाँको ठिकै छ। मूलत चाहिँ यो कुरालाई हामीले मनन गरेर आगामी दिनमा हाम्रो चाहिँ कसरी मोर्चा बनाउने र क्रान्तिकारीहरूको मोर्चा कसरी कायम गर्ने भन्ने बुझ्नुपर्छ। तर अब त्यहाँनिर चाहिँ फेरि हामी सबै नेतृत्वप्रति सचेत हुनुपर्नेछ होइन, किनभने विप्लव कामरेडले जहाँ पुग्नु भएको छ फेरि घुमिफिरी चाहिँ त्यहीँ अघि भन्नुभयो एकजनाले चाहिँ त्यसले पुर्याउँदैन फेरि होइन, त्यसले वैज्ञानिक समाजवादमा पुर्याउँदैन क्या होइन, त्यसले फेरि काल्पनिक समाजवादमै पुर्याउँछ, फेरि संसदीय व्यवस्थामै पुर्याउँछ कहीँ न कहीँ होइन। उहाँ पनि मेरो चाहिँ उहाँलाई चाहिँ कहीँ न कहीँ उहाँ भित्रैदेखि डराउनु भएको छ, होइन? नडराउनुहोस्, मरे मरिएलाहरू त यत्रो थापिएर आएछ नि अहिलेसम्म चाहिँ, नाफाको जिन्दगी हो, अरू चढाइदिउँ देशको लागि चाहिँ, हेर्नुहोस् है। त्यस कारण त्यहाँ डराउनु हुँदैन। त्यसैले हामी सबैले चाहिँ के गरौँ भन्दाखेरि जस्तो कि चाहिँ अहिले ऋषि कट्टेलजी हुनुहुन्छ, तपाईँको चाहिँ उतापट्टि आहुतिजी हुनुहुन्छ, वैज्ञानिक समाजवाद भन्ने, होइन, तपाईँहरू हुनुहुन्छ, होइन, त्यो समाजवादी मोर्चातिर गएर त्यहाँबाट समस्याको समाधान हुँदैन। त्योमा पनि महेन्द्र नारायण यादवहरूसित मिलेर त्यसरी हुँदैन जस्तो लाग्छ। हामीले अर्को मोर्चा बनाउनु जरुरी छ, क्रान्तिकारीहरूको मोर्चा, होइन। त्यो मोर्चा बनाउनका लागि हामीले सबैले आफ्नो नेतृत्वमा आफ्नो कमिटीमा छलफल गरौँ, होइन। धर्मेन्द्रजी पनि यत्तिकै त्यत्तिकै जानुभयो, होइन, उहाँले पनि के अरे ऊ भन्नुभएकै छ क्या, होइन, निष्कर्ष के छ भने उहाँको पनि नेपालमा दलाल पुँजीवाद नेपाली जनताको दुश्मन हो भन्नेमा पुग्नु भएको छ। तर के अरे विश्लेषणमा जाँदा नवौपनिवेशिक स्थिति हो यहाँको आर्थिक सामाजिक स्थिति भनेर पनि पुग्नु भएको छ। निष्कर्ष के निकाल्नुभयो त भन्दाखेरि चाहिँ सिधै वैज्ञानिक समाजवाद। त्यसो हुँदैन। हामीले पुँजीवादी क्रान्ति चाहिँ पुरा गर्ने हो कि होइन? दलाल पुँजीवाद भन्यो भने त पुँजीवादी क्रान्ति गर्नु पर्यो। यहाँ पूर्ण पुँजीवाद त आएको छैन, दलाल पुँजीवाद जो छ नि त्यसलाई बदल्ने भनेको त्यो खुड्किलो हो क्या। त्यस कारणले त्यही नबुझ्दाखेरि चाहिँ उहाँहरू आत्तिएर यताउता लाग्नुभयो, होइन। अब एकचोटि हामीले समझदार भएर क्रान्तिकारीहरू सबैले चाहिँ सोच्नुपर्ने, नेताहरूलाई पनि सच्याउनु पर्ने आफ्नो ठाउँमा देखिन्छ। त्यस किसिमले एउटा चाहिँ मोर्चा बनाएर अगाडि बढ्नुपर्छ। यही सन्दर्भमा हामीले जो अभियान चलाएका थियौँ, तपाईँहरूले जसरी चाहिँ आफ्ना विचारहरू राख्नुभयो, पोजिटिभ विचारहरूलाई हामी फेरि हाम्रो छलफलमा, हाम्रो बहसमा हामीले संश्लेषण गर्नेछौँ, हामी विश्लेषण गर्नेछौँ र हामी अब अगाडि बढ्नुपर्छ निरन्तर रूपमा। अब हामीले आफैलाई खिया लाग्न दिनु हुँदैन, हामी अगाडि बढ्नुपर्छ, हामी निरन्तर गतिमा हुनुपर्दछ। यही कुराहरू यहाँहरू समक्ष राख्दै बिदा हुन्छु। धन्यवाद।